मैले इच्छा गरेर मैले चाहेर रहने कुरा होइन। त्यस कारणले गर्दाखेरि के भने अनि समर्थन पनि के हो भने यो समर्थन चाहिँ एक्लो समर्थनको सरकार हो। एक्लो समर्थन भनेको मतलब तिमी पुर्याएर ल्याउन सक्छौ बहुमत भने एकजनाले कसैले बहुमत पुर्याएर लिएर आएर मध्यावधि रोक भनेर चाहिँ त्यो दिएको अधिकार प्रयोग गरेको धारा 168(5) को। त्यस कारणले यहाँ समर्थन विमर्थन होइन, समर्थन भइसक्यो। अब समर्थन भित्र गरिसकेर अनि बाहिर आएर पनि गरिनँ भनेर त्यस्तो कहाँ हुन्छ? त्यो सकियो सकियो। यो राजीनामा भन्ने कुरा चाहिँ राजी अनि नामा, राजी अनि नामा त मागेर होइन नि, इच्छाएर दिने हो नि, होइन? त्यस कारणले गर्दाखेरि राजीनामाको आफ्नै अर्थ हुन्छ। त्यस कारणले गर्दा संविधानलाई मान्दिनँ, संविधान हामीले बनाएको होइन, संविधानको कुरा गर्दिनँ भन्न त पाइएन नि, होइन? त्यस कारणले यसलाई चाहिँ के भने यो धेरै के भन्छ यसलाई इजी रूपमा राजीनामा राजीनामा भन्ने कुरा या राजीनामाको कुरा गर्नु नै के भन्छ यो चाहिँ संविधानको बरखिलाफको कुरा हो। त्यस कारणले संविधानको कुरा गर्ने हो भने संविधान सम्मत हामीले काम गर्नुपर्छ। तपाईँहरूले खालि पुरानै कुरा गर्नुहुन्छ, बाजेले घिउ खाएको कुरा मात्रै गर्नुहुन्छ, बाजेले गोरु पालेको कुरा गर्नुहुन्छ। यहाँ ट्र्याक्टर आइसक्यो, यहाँ ट्र्याक्टरबाट मात्रै होइन, ट्र्याक्टरले जोत्ने मात्रै होइन, ट्र्याक्टरले के भन्छ भने रोप्ने पनि काट्ने पनि, एउटै ठाउँमा रोप्ने पनि गोड्ने पनि काट्ने पनि प्रविधि आइसक्यो। तपाईँ गोरुकै पुच्छर निमोठ्ने कुरा गर्नुहुन्छ। अनि 78 पछाडि फेरि 80मा, त्यो पनि कोशीमै, कोशीकै सरकारलाई दुईचोटि के भन्छ भने तपाईँलाई चाहिँ मुख्यमन्त्रीलाई रिजेक्ट गरेर सर्वोच्च अदालतले अब एउटै धारा पटक पटक प्रयोग नगर भनेर अल्पमतकै सरकार अर्को बनाइदिएको होइन, एउटा होइन, त्यो पनि परमादेशबाट बनेको सरकार। अनि त्यस पछाडि के भन्यो भने पटक पटक एउटा धारा प्रयोग गर्न पाइँदैन भनेर बनाएको छ भन्ने कुरा त बिर्सिन भएन नि त। 78 कहिले हो? त्यसको 2 वर्ष पछाडि, 2 वर्ष भनेको कहिले हो? 365 दुना कति दिन भयो हिसाब गर्नु होला, होइन? त्यस कारणले गर्दाखेरि त्यत्रो दिन पछाडि फेरि अर्को आइसक्यो। त्यतातिर तपाईँ नहेर्नु न, नयाँ कुरा हेर्नु न, प्रविधि नयाँ आइसक्यो, आइफोन आइसक्यो, तपाईँ कहाँ जाँदै हुनुहुन्छ नि नोकियाको टिकटिके मोबाइलको फेरि कुरा गरेर तर्क गर्नुहुन्छ, होइन? त्यस कारणले गर्दाखेरि 80को नजिर हेर्नु एकचोटि के हुन्छ नि, तपाईँहरू जसले जसले प्रश्न सोध्नुहुन्छ, जसले कुरा उठाउनुहुन्छ, 80को नजर हेर्नुहोस्। र अर्को कुरा 78कै नजिरको कुरा पनि, कुराको तर्क पनि तपाईँ गर्नुहुन्छ भने धारा 76को 103बाट बनेको सरकारले चाहिँ मध्यावधि घोषणा गरेको थियो। धारा 176को 5 बाँकी थियो नि, होइन? कुनै पनि एउटा व्यक्तिले, कुनै पनि एउटा संसदले बहुमत पुर्याएर लिएर आउन सक्छ भने सरकार बन्ने अवस्था हुँदा हुँदै, फेरि नोट गर्नुहोस् है, हुँदा हुँदै 5 हुँदा हुँदै किन 3मै भङ्ग गर्यौ त? 3बाट त भङ्ग गर भनेको छैन। 3बाट पनि 5को सरकार नबनेको भए, नबन्ने अवस्था नभए 3बाटै भङ्ग गर्न पाइन्थ्यो। तर 5को छँदैछ, त्यस कारण तिमीले भङ्ग गर्न पाउँदैनौ भन्ने कुरा त पढ्नु पर्यो नि, नपढिकन यसो भनेछ भनेर हेरेको छ, उदाहरण हेर्नु पर्यो नि। त्यो पछाडि के भएको छ? भएको छ? भएको छैन। किन भएन थाहा छ? त्यो के भयो भने फेरि 5को सरकार चलाउनु हुँदैन भनेर केही नभइकन 5को सरकारले निर्वाचन गरायो, थाहा छ नि। बस व्याख्या गर्नुपर्छ, संविधानको व्याख्या गर्नुपर्छ, सभाबाट हुन सक्ने कि नसक्ने भन्ने होइन। पटक पटक के अरे हुन नसकेकै हो, चाडा फेरिएर पाँचौँमा होइन, धारा 5 प्रयोग गरेर संयोग पनि मिलेको छ, संयोग पनि मिलेको छ। त्यस कारणले गर्दाखेरि के हो भने यो को हुन सक्ने हुन नसक्ने भन्ने हुन त जो पनि सक्छ, तर संविधानको के भन्छ दायराभित्र आएर हुनु पऱ्यो नि त। प्रधानमन्त्री हुन सक्ने मान्छे त्यहाँ थुप्रै होला नि, राष्ट्रपति हुन सक्ने मान्छे थुप्रै होला नि, होइन? इच्छा त धेरैलाई होला, होइन? यहाँ कुर्सीमा बसिरहेको देखेपछि अरूलाई पनि होला, तर संविधानभित्रैबाट आउनु पऱ्यो नि, होइन र? लिगलिगको दौडबाट पहिलेको के भन्छ भने हामीले चाहिँ नेपाल एकीकरणको, नेपालको तत्कालीन के भन्छ भने राजा होइन द्रव्य शाहले लिगलिगको दौडमा लडेर आयो, कुदेर आएको कथा पढेर अहिले पनि म कुदेर आएर कुर्सीमा बस्छु भनेर त पाइँदैन होला, होइन? संविधानको धाराले चाहिँ त्यसको व्यवस्था गरेको होला नि। संविधानको धारा अनुसार जोसुकै आउन सक्नुहुन्छ, स्वागत छ। अब यो संवैधानिक उसमै जान्छ, मेरो दायित्व नै हो। मैले संविधानकै के भन्छ पालना गर्ने हो, संविधानभन्दा दायाँ बायाँ एक इन्च गर्नेवाला छैन।
संविधानभित्र बसेर काम गर्ने हो। व्यक्तिगत इच्छा आकांक्षाले कुनै काम कुरो हुँदैन। संविधानमा लेखिएका के भन्छ अक्षरहरू सहितका रगतले लेखिएका हुन्, त्यसलाई क्रस गर्नु भनेको अपराध हुन्छ, त्यो अपराध मबाट हुँदैन। यो मुख्यमन्त्री चाहिँ के भन्छ संविधानले परिकल्पना गरेको एक व्यक्तिले सबैको समर्थन लिएर तिमीले समर्थन लिएर आऊ भनेर ल्याएपछि यसमा के भन्छ भने यो दलको यति, यो दलको यति, लेटर प्याडको के भन्छ भने होइन, लेटर प्याडको नभएपछि यसको परिकल्पना त्यही हो। अब अहिले राष्ट्रपति अल्पमतको कि बहुमतको भन्न पाइन्छ र? सभामुख अल्पमतको कि बहुमतको भन्न पाइन्छ र? संविधानले व्यवस्था गर्यो नि होइन, गरेपछि गरो, सक्यो। हामीले के भन्छ सरकार आएपछि ऊ अस्ति खेलकुद बोर्डको के अरे यहाँको सदस्य सचिव फेर्नु भएको थियो, अदालतले फेरि ल्याइदियो नि होइन, स्टेट गर्यो नि। भूमि आयोग अस्ति खारेज के अरे ऊ खारेज गरेको थियो, रिस्टेट गरिदियो नि सरकारले, कि अदालतले गरे गरेन। त्यस कारणले गर्दा त्यो को सरकारमा आयो, कसको कति सिट पुग्यो, को चाहिँ विपक्षमा गयो, यसको सिट पुग्यो भन्ने कुरा चाहिँ अहिलेको यो धारा 5 ले निर्धारण गरेको छैन भन्ने कुरा बुझ्न जरुरी छ। यो धारा के भन्छ भने 2 को सरकार होइन, होइन। अलि पढ्नु पऱ्यो क्या, पढ्दै पढ्दैनन्, पढिदियो हुन्थ्यो भन्ने मेरो आग्रह। म पढाउँ, म भ्याउँदिनँ, सरकार सञ्चालन गर्नु छ, नभए त अलिकति पढाउन पनि हुन्थ्यो।
कोशीमा चाहिँ निकास भनेको के हो भन्दाखेरि अहिलेको सरकार नेपालको संविधानको धारा 168 को 5 बमोजिमको अन्तिम विकल्पको सरकार हो। अन्तिम विकल्पको सरकार यस मानेमा हो कि जहाँ चाहिँ दलहरूले सरकार दिन सकेनन्, सरकार जन्माउन सकेनन्। त्यो भएको कारणले गर्दाखेरि दलभित्रको पनि कुनै चाहिँ एउटा सदस्य, त्यहाँको संसद सदस्य मार्फत नै त्यहाँ चाहिँ 168(5) बमोजिमको सरकार बनेको हो। त्यो सरकारलाई तत्कालीन अवस्थामा नेकपा एमाले र नेकपा माओवादी समेतको समर्थन थियो। त्यो समर्थन चाहिँ अहिले भर्खरै मात्रै दुईटै दलले म फिर्ता गर्छु भनेर दुवैले चाहिँ एउटा सरकारबाट या समर्थनबाट बहिर्गमन भएको अवस्था हो। यो बहिर्गमन भएपछिको चाहिँ अवस्था के हुन्छ त भन्दा बित्तिकै 168(5) को सरकारले पनि विश्वासमत प्राप्त गरिसकेको अवस्था र 2 वर्षसम्म अविश्वास प्रस्ताव ल्याउन नसक्ने संवैधानिक व्यवस्था भएको हुनाले यस्तो अवस्थामा उहाँ चाहिँ फेरि मलाई चाहिँ विश्वास छ कि छैन, किनभने सदस्यको सरकार हो, अन्य पनि दलहरू छन्, अन्य सदस्य हुन्छन्, उहाँले चाहिँ फेरि संसद समक्ष मलाई विश्वास दिनुहोस् भनेर चाहिँ जान सक्ने त्यो क्षमता राख्नुहुन्छ र संसद अधिवेशन बोलाएर संसदको विश्वासको मत म लिन्छु भनेर सकभर 30 दिनभित्र उहाँ जानु चाहिँ वास्तवमा उहाँको त्यही चाहिँ निकास हुन्छ। र यदि उहाँलाई चाहिँ विश्वास मत प्राप्त भएन भने बल्ल निकास के हो त भन्दा निकास चाहिँ यदि विश्वास मत प्राप्त भयो फेरि चाहिँ सरकार चल्छ, विश्वास मत प्राप्त भएन भने उहाँ चाहिँ के हुन्छ भन्दा कामचलाउ सरकार हुन्छ। कामचलाउ सरकार भएपछि उहाँले देनेन्देर नै त्यो संसदको विघटन गर्ने र राजीनामा गर्ने र कामचलाउ सरकारको भन्दा बित्तिकै चुनावी सरकारमा परिणत हुन्छ। चुनावी सरकार वास्तवमा जनता कहाँ यदि जनताले पठाएका प्रतिनिधिले सरकार जन्माउन सकेनन् भने त्यस्तो अवस्थामा फेरि चुनावबाट नै जनताको सार्वभौम सत्ता, राजकीय सत्ताको अभ्यास हुने हो। त्यसैले चाहिँ जनता कहाँ जाने नै एउटा महत्त्वपूर्ण निकास हो। मध्यावधि नै विकल्प नै हो। यदि विश्वास मत अरू दलले या अरू सदस्यले दिनु सकियो, विश्वास मत दिनु होइन भने, किनभने उहाँ त विश्वास मत प्राप्त गरिसकेको मान्छे हो नि, र 2 वर्षमा अविश्वास प्रस्ताव ल्याउन पाइन्न भनेर संविधानले परिकल्पना गर्दा गर्दै विश्वासको मत दिने जुन दलहरू हुनुहुन्छ उहाँहरूले चाहिँ मैले विश्वास मत दिन सक्दिनँ भनेर विथड्र गर्ने त्यो चाहिँ जुन काम गर्नु त्यो चाहिँ गम्भीर रूपमा संवैधानिक नैतिकताको प्रश्न उहाँहरूमाथि पनि उठ्छ। संवैधानिक व्यवस्था चाहिँ अहिलेको मुख्यमन्त्री केदार कार्की मान्नु न, होइन, केदार कार्की कुनै पार्टीको दलको संसदीय दलको नेता भएर भएको होइन, कुनै दलको सदस्य हो या त्यो संसदको सदस्य हो। त्यो संसद सदस्य भएको हैसियतले चाहिँ अन्य दलले चाहिँ सरकार बनाउन सकेनन्। एकछिन मान्नुहोस्, बहुमतको सरकार बन्न सकेन या संयुक्त सरकार बन्न सकेन र अल्पमतको सरकार पनि त्यो चाहिँ असफल भयो। अर्थात् ती सबै दलहरू संलग्न भएको सरकार थिए र हुन्थ्यो। उहाँहरू दलहरूले सरकार बनाउन नसकेपछि एउटा सदस्यले चाहिँ अन्तिम विकल्पको रूपमा उहाँले सरकारको म मुख्यमन्त्री हुन्छु भनेर प्रस्ताव गर्नुभयो र अन्य दलले विश्वास पनि दिनुभयो, हैन। उहाँले देखाउनु हो भने पहिला सुरुमा नियुक्ति हुँदाखेरि कम्ती अनि बहुमत नल्याइकन त सरकार बन्दैन, बहुमत त दिए, बहुमत दिएपछि फेरि विश्वास मत पनि दिए, विश्वास मत दिनु भनेको 2 वर्षसम्म पनि उहाँलाई म अविश्वास प्रस्ताव ल्याउन सक्दिनँ भनेरै गरेकी अवस्था हो। अब यस्तो अवस्थामा फेरि फर्किने ठाउँ कहाँ भन्दा अविश्वास प्रस्ताव पेश गरेपछि अरू चाहिँ कुनै मेम्बरको उम्मेदवार लिएर अविश्वास प्रस्तावबाट पदमुक्त गरेको अवस्था भए, हैन, त्यो अवस्थामा चाहिँ अर्को सरकार बन्न सक्थ्यो। पदमुक्त गरेको अवस्था छैन, विश्वास मात्रै चाहिँ बहिर्गमन भएको अवस्था या विश्वासको विथड्र गरेको अवस्था, त्यो भइसकेपछि त फेरि विश्वास मात्रै लिन जाने हो। त्यस कारण उहाँले गर्ने काम नै त्योभन्दा अर्को विकल्प देखिँदैन र मध्यावधि नै यदि विश्वास मत फेरि आउन सकेन भने त जनता कहाँ जानु बाहेक अर्को विकल्प देखिँदैन। यो केदार कार्कीलाई चाहिँ वास्तवमा यो त्यहाँभन्दा अर्को विकल्प नभएको र त्यो बाटो नै संवैधानिक बाटो हो।
नेपाल भनेको एउटा संवैधानिक कानुन, संवैधानिक मुलुक हो अथवा नेपालमा संविधानको सर्वोच्चता छ। संविधानले के कुरालाई आत्मसात गर्छ भने संसदीय अभ्यास हामीले अवलम्बन गरेका छौँ। सत्तापक्ष बहुमतको हुन्छ, प्रतिपक्ष अल्पमतको हुन्छ। बहुमत आफूले लुज गरेपछि, बहुमत मैले गुमाएपछि मैले मुख्यमन्त्री वा कुनै पनि त्यस्तो पदमा बसिरहन मिल्दैन। यो कुरामा काहीँ विवादै गर्नुपर्ने, छलफल गर्नुपर्ने मैले आवश्यकता देखेको छैन। अब अहिले उहाँले बोल्नुभयो भन्ने सुनेको छु, मैले हेरेको छैन, पढेको छु, मलाई त्यो कुरा विश्वास लागेको छैन। यदि त्यो हो, साँच्चै उहाँको बुझाइ हो भने उहाँको बुझाइले चाहिँ मलाई लाग्छ नेपाली काङ्ग्रेसले पनि लाज मान्नुपर्ने गरेको बुझाइ अभिव्यक्ति गर्नुभएको छ। कुनै पनि सरकार बहुमत गुमाएपछि टिक्छ? म त लाग्छ पत्रकारले प्रश्न पनि सोध्ने विषय होइन जस्तो लाग्छ। किनभने संविधानले के भन्छ भन्दाखेरि कुनै ठुलो दल भएर मात्रै सरकार बन्दो रहेनछ, बहुमत स्पष्ट चाहिँदो रहेछ। त्यसमा पनि सबभन्दा ठुलो दल नेकपा एमाले छ कोशी प्रदेशमा। अनि उहाँले उहाँको दलसित जम्मा 29 मत हो र हिजो सरकार बन्दाखेरि नेपाली काङ्ग्रेसका 8 जना माननीयलाई लिएर उहाँ आउनुभयो। हामीले 39 जनाको समर्थन दिएर चाहिँ उहाँलाई सरकार बनायौँ। हामीले विश्वासमा झिकेपछि अहिलेको अवस्थामा उहाँ घनघोर अल्पमतमा हुनुहुन्छ। विश्वासको मत दिएको माओवादी केन्द्र पनि फर्किसक्यो। जमाजम्मी अहिले 53 जना सांसदहरूले विश्वासको मत फिर्ता लिएपछि त्यो बहुमतको परिकल्पना कसरी गर्छ भने त्यो बुझाइ गलत हो। अब उहाँले एउटा कुरा सरकार परिवर्तन, यो सरकार परिवर्तनै हुँदैन भन्ने हो भने त्यसमा निर्वाचन किन गर्नु पर्यो? एकपल्ट प्रधानमन्त्री मुख्यमन्त्री भएपछि त्यो त जीवनभर भइहाल्यो नि, त्यस्तो सम्भव छ र? छैन। यति कुरा हो। उहाँले जब हामीले अस्ति चैत्र 26 गते विश्वासको मत समर्थन झिक्यौँ, अब उहाँले 30 दिनभित्र कि त विश्वासको मत प्रमाणित गर्नुपर्छ, दिनुपर्छ, कि राजीनामा दिएर बाटो छोडिदिनुपर्छ। योभन्दा अर्को विकल्पै छैन। उहाँले भन्न खोज्नुभएको यो कुरा हुनसक्छ कि यो उपधारा 5 अनुसार बनेको सरकार परिवर्तन हुँदैन भन्ने हो भने यो पनि यसको कुनै तुक छैन। तपाईँलाई एउटा कुरा बताउँछु, 2072 सालमा संविधान बनेपछि केपी ओलीको नेतृत्वमा एउटा सरकार बन्यो। त्यो सरकारले जेठ महिनामा विश्वास प्रचण्डहरूले झिक्नुभयो र अल्पमतमा पर्यो। धेरै वकिलहरूले, मान्छेहरूले भने कि यो सरकार बहिर्गमनको बाटै छैन, यो चुनावसम्मको लागि यही सरकार हो, केपी ओलीले राजीनामै दिनु पर्दैन भनेर कुरा गरे। हामीले केपी ओली सम्माननीय तत्कालीन प्रधानमन्त्रीज्यूलाई सोध्यौँ, यस्तो भन्छ नि मान्छे, कसरी यो हुन्छ? मैले बहुमत लुज गरेपछि कि मैले प्रमाणित गर्नु पर्यो बहुमत विश्वास लिएर, कि मैले राजीनामा दिनु पर्यो भन्नुभयो। उहाँले मार्ग प्रस्तुति गरिदिनु भयो 73 साल असारमा। यसले गर्दाखेरि यो कुरा उहाँको बुझाइको कमजोरी हो भने उहाँका नेताहरूले उहाँलाई कन्भिन्स गरिदिनु होला, हामीले अब कन्भिन्स गर्दा उहाँले पत्याउनुहुन्न होला। म यति भन्छु कि केदार कार्कीजीले विश्वास गुमाउनु भएको छ, उहाँले विश्वासको मात्रै छ। उहाँले अर्को कुरा पनि गर्दै हुनुहुन्छ भन्ने पनि सुने मैले, पत्रकारले भन्छन् कि 2 वर्ष अविश्वास प्रस्ताव ल्याउनु पाइँदैन। अविश्वास प्रस्तावै होइन। त्यसो त म पनि 2079 साल पुस 25 गते मुख्यमन्त्री भएको थिएँ। मलाई 2 वर्ष हटाउन मिल्दैन थियो होला नि त। त्यो भएको मैले पहिला विश्वासको मत लिएँ, फेरि मलाई जेठ महिनामा विश्वासको मत झिकियो माओवादी केन्द्र र जसपाबाट। मैले असार 14 गते विश्वासको मत लिँदा पुगेन, हारेँ, मैले छोडिदिनु पर्यो, अर्को सरकार बन्यो। कि विश्वासको मत लिनुपर्छ कि राजीनामा दिनुपर्छ। अब विश्वासको मत लिन्न, राजीनामा दिन्न भन्नुहुन्छ भने संविधानले 30 दिनपछि स्वत सरकार खाली भएको हुन्छ र अर्को सरकार गठनको लागि आह्वान हुन्छ। त्यसमा उहाँ काहीँ पनि अल्मलिनु, उहाँ नेपाली काङ्ग्रेस, हामी कोही मान्यहरू, कोही पत्रकारहरू, मलाई लाग्छ तपाईँहरूले प्रश्न सोध्नै नमिल्ने प्रश्न हो कि सरकारले बहुमत पनि गुमायो अनि छोडेन भने के हुन्छ, छोडेन भने हटाइन्छ। 6 गतेलाई विशेष अधिवेशनको आह्वान भइसक्यो। 6 गते विशेष अधिवेशन हुन्छ, त्यसमा हामीले सङ्कल्प प्रस्ताव लान्छौँ। एउटा सङ्कल्प प्रस्तावमा केही कुराहरू हुन्छ कि प्रतिपक्षमा बहुमत हुन्छ। अब पर्सि किन 30 दिन त भएको छैन, 7 दिन भयो उहाँले विश्वासको गुमाएको। अब त्यो बेलासम्म उहाँले 29 दिनसम्म रहन चाहँदाखेरि जबरजस्ती हटाउन मिल्दैन, संविधान कानुनले त्यही भन्छ। 30 दिनमा विश्वासको मत लिएन भने स्वत सरकार जान्छ, उहाँले अर्को आह्वान गर्नुहुन्छ। उहाँले विश्वासको मत लिनुभयो, पुरा गर्नुभयो, जित्नुभयो भने उहाँ नै हुनुहुन्छ। 2 वर्ष अविश्वासको प्रस्ताव ल्याउन पाइँदैन, त्यो कुरा पनि हामीले बुझेका छौँ। त्यसले गर्दा केदार कार्कीजीले अहिले मुख्यमन्त्री हुनुभएको छ, त्यो पनि हामीले बनाएको। उहाँले त यस्तो भन्नु पर्थ्यो कि तपाईँहरूले मलाई बनाउनु भयो, गुण लाउनु भयो, म बने एउटा कालखण्डमा, तपाईँहरूले बहुमत देखाउनु भयो भने तपाईँहरू बन्नुहोस्, मेरो शुभकामना छ, सहयोग छ भन्नुपर्ने। तर बाहिर मिडियामा बोलेको सुनेको छु, उहाँसित व्यक्तिगत मेरो कुराकानी भएको छैन। मेरो बुझाइ उहाँले भनेको होइन होला भन्ने छ, अरू कसैले भनिदियो कि भन्ने लागिरहेको छ। उहाँले भनेको हो भने नेपाली काङ्ग्रेस दलले पनि केही बोल्ला, उहाँका नेताहरूले पनि केही बोल्नु होला, धेरै विद्वानहरू हुनुहुन्छ नेपाली काङ्ग्रेसमा। स्वतः आफ्नो बाटो यसले लिन्छ, यसमा कुनै दुविधा छैन। कसैले भङ्ग गरेर भङ्ग हुने ठाउँमा पनि छैन, किनभने संविधानको व्याख्या यति राम्रो गरी भयो। कमरेड केपी शर्मा ओलीले पार्लियामेन्ट विघटन गरेका दुईटा मुद्दामा सर्वोच्चले एकदम दफा दफा के अरे धारा धारा उपधारा र सबै ठाउँहरूका कुरालाई केलाएर संविधानको व्याख्या के गरिदियो भने अर्को सरकार बन्ने विकल्प हुन्जेलसम्म पार्लियामेन्ट विघटन भएर मध्यावधिमा जाँदैन, अर्ली चुनाव हुँदैन। जबकि अहिले तपाईँ भन्नुहुन्छ भने केदार कार्कीजीलाई विश्वासको मत र समर्थन दिएका हामी 52 जनाले फिर्ता लियौँ। हाम्रो प्रदेश सभा 93 जनाको छ, 47को बहुमत छ, 52ले हामीले फिर्ता लिइसक्यौँ। अरू केही साथीहरू थपिँदै हुनुहुन्छ फिर्ता लिने। अनि फिर्ता लिइसकेपछि उहाँले त बहुमत गुमाउनु भयो। त्यसो हुँदाखेरि नेपाली काङ्ग्रेसको जो मान्छेहरूले बोल्दै हुनुहुन्छ मिडियामा, त्यो कुरा उहाँहरूले बुझेर बोल्नु भएको छ कि त विश्वासको मत दिनुपर्छ कि बाटो छोडिदिनुपर्छ। उहाँले जबरजस्ती अडेर जाने भन्ने कुरा चाहिँ यो न हिक्मत कार्की अथवा केदार कार्की वा अर्को कोही थापा, अर्को कोही व्यक्तिलाई पनि नेपालको संविधान र कानुनभन्दा बाहिर गएर मुलुक सञ्चालन गर्ने, प्रदेश सञ्चालन गर्ने छुट हामीलाई छैन। हामीले यति कुरा बुझ्नुपर्छ कि नेपाली काङ्ग्रेसका नेताहरूले जे बोल्नु भएको छ, मैले त्यो बोलेको राम्रो सुनिरहेको छु। उहाँहरूले कि हामीले विश्वास जित्नु पर्यो कि हामीले छोड्नु पर्यो, यही हो। यो मलाई लाग्छ, म तपाईँ पत्रकारहरूलाई पनि एउटा मेरो आग्रह छ, अनुरोध छ, तपाईँहरूले दुईवटा प्रश्न सोध्न मिल्दैन भन्ने लाग्छ। बहुमत गुमाएपछि विश्वासको मत पनि लिन्न, सरकारमा बसिरहन्छु भनेर प्रश्न सोध्ने भने चाहिँ त्यो कस्तो भने केटाकेटी खेल जस्तो लाग्छ क्या, बचकनापन, कि संविधान बुझ्नु भएको छैन कि व्याख्याहरू पढ्नु भएको छैन। संविधानको व्याख्या चाहिँ सर्वोच्चले गर्छ, केही कुरा अपुष्ट भयो। अर्को कुरा के छ भने 5 उपधारा 5 को सरकार भगाउनाले यो सरकारको चाहिँ अर्को त्यसपछि 6-7 धारा छैन सरकार बन्ने भन्ने पनि होला। 1बाट 2मा जान्छ, 2बाट 3मा जान्छ, 3बाट 5मा पनि जान्छ, 5बाट पनि अर्को विकल्प भयो, फेरि बहुमत देखियो भने 2मा पनि आउँछ, त्यो स्पष्ट लेखाएको छ। र सर्वोच्चले केपी ओलीलाई पदबाट हटाएर परमादेश दिँदाखेरि के कुरा लेखाएको छ भने 5को सरकार बन्दा एक्लै पनि विश्वासमा झिक्न सक्छ व्यक्तिले, दिन पनि सक्छ र दलगत हिसाबले झिक्न सक्छ, दिन पनि सक्छ भनेर स्पष्ट लेखाएको छ। र अर्को सरकार बन्न सक्ने विकल्प हुन्जेल पार्लियामेन्ट विघटन हुँदैन भनेको छ। त्यो अर्को सरकार बन्ने विकल्प चाहिँ हामीले राजनीतिक दाबीको रूपमा 52 जनाले पेस गरिसकेका छौँ। अब हामीसित अरू 5 जना 6 जना आउनुहुन्छ, 58 जना हुन्छ नि, अनि विकल्प भएपछि कसरी विघटन हुन्छ, कसले गर्ने? मेरो घरको कुनै कुरा त मेरो परिवारसितको सरसल्लाहमा चल्छ भने पार्लियामेन्ट संवैधानिक कुरामा कुनै एक्लो व्यक्तिले विघटन गर्दा विघटन हुने, उठ्दा उठ्ने त्यो त देखिएन नि। प्रधानमन्त्रीको प्रेरोगेटिभ राइट भनेर पहिला व्याख्या गरिन्थ्यो, अहिले सर्वोच्चले त्यो कुरा अन्त्य गरेको छ, संविधानले अन्त्य गरिदिएको छ। अस्ति हामीले विश्वास झिकेको एक महिनाभित्रमा उहाँले कि विश्वासको मत लिनुपर्छ कि बाटो छोडिदिनुपर्छ। हामीले राजनीतिक दाबी पेस गरेका छौँ, त्यसपछि प्रदेश प्रमुखले आह्वान गर्नुहुन्छ, आह्वान गरेपछि हामी आफ्नो दाबी पेस गर्छौँ। अब मान्छेले के भन्छन् भने उहाँले लिनु पनि भएन, छोड्नु पनि भएन भने के गर्नुहुन्छ, जबरजस्ती हटाउनुहुन्छ भन्छ। त जबरजस्ती भन्ने हुँदैन, संविधान कानुनले बाटो खोलिदिएको छ, अर्को सरकार बन्छ, उहाँ निवर्तमान मुख्यमन्त्री बन्नुहुन्छ।